साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा मेसेजको अप्सनलाई अन कसरी गर्ने। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा मेसेजको अप्सनलाई अन गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा मेसेजको अप्सनलाई कसरी अन गर्ने। ल साथीहरु लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा मेसेजको अप्सनलाई अन गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, टिकटकमा मेसेजको अप्सनलाई अन गर्नको लागि साथीहरु तपाईले यहाँ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ टिकटक आइडीको प्रोफाइल हेराइदिन्छ। साथीहरु तपाईले पनि आफ्नो टिकटक एप्लिकेसनको प्रोफाइलमा आइसकेपछि के गर्नुहोला, टिकटकमा मेसेजको अप्सन बन्द रहेको छ भने अन गर्नको लागि साथीहरु तपाईले यहाँ चाहिँ थ्री लाइनको अप्सन छ नि, यहाँ चाहिँ थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ तल चाहिँ सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ तल सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको यहाँ चाहिँ सम्पूर्ण सेटिङहरू खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि यहाँ आइसकेपछि आफ्नो मोबाइल फोनमा के गर्नुहोला, आफ्नो टिकटक आइडीमा मेसेजको अप्सन बन्द रहेको छ भने अन गर्नको लागि साथीहरु तपाईले यहाँ चाहिँ प्राइभेसी भन्ने अप्सन छ नि, यहाँ चाहिँ प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, टिकटकमा मेसेजको अप्सन बन्द रहेको छ भने अन गर्नको लागि साथीहरु तपाईले यहाँ चाहिँ डाइरेक्ट मेसेजको अप्सन छ नि, यहाँ चाहिँ डाइरेक्ट मेसेजको अप्सनमा क्लिक गर्नुहोला। डाइरेक्ट मेसेजको अप्सनको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ नो वानको अप्सन छ नि, यहाँ चाहिँ नो वानको अप्सनमा क्लिक गर्नुहोला। नो वानको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ चारवटा अप्सनहरू आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि बन्द रहेको टिकटक आइडीमा मेसेजको अप्सनलाई अन गर्न सक्नुहुन्छ। अन गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले यहाँ चाहिँ एभ्री वानको अप्सन छ नि, यहाँ चाहिँ एभ्री वानको अप्सनमा टिक लगाउनुहोला। एभ्री वानको अप्सनमा टिक लगाइदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको चाहिँ टिकटक आइडीमा बन्द भएको मेसेजको अप्सन अन भइहाल्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा बन्द भएको टिकटक आइडीमा मेसेजको अप्सनलाई अन गर्न सक्नुहुन्छ। अन गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईँले भिडियो नि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा बन्द भएको मेसेजको अप्सनलाई अन गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईँले भिडियो नि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा बन्द भएको मेसेजको अप्सनलाई अन गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने कमेन्ट जानुहोला। अनि तपाईँले मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईँले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई पनि सेयर गर्नु। ल साथीहरु आजको यति नै थियो, बाई।